तपाईले सुन्दै आउनुभएको होला अब रोहित पौडेलले अर्को विदेशी लिग खेल्ने भएका छन् भन्ने हो। उनले छिट्टै म्याक्स 60 क्यामन्स खेल्दैछन्। यो प्रतियोगिता हामीले हेर्दै आएको भन्दा निकै फरक छ, अत्यन्तै फरक छ। हामीले T20, एक दिवसीय वा टेस्ट प्रतियोगिता मात्रै सुन्दै आएका छौँ, तर संसारमा क्रिकेटका विभिन्न फर्म्याट तय भएका छन्। हामी रोहितले खेल्ने अबको प्रतियोगिताबारे सबै जानकारी दिँदैछौँ। रोहित हाल क्यानाडामा जारी ग्लोबल T20 सकेपछि त्यतैबाट क्यारेबियन देश क्यामनतिर जानेछन्। रोहितको टिम टोरन्टो नेसनलले फाइनलसम्म पुग्यो भने आगामी साउन 28 गतेसम्म क्यानाडामै बस्नुपर्ने हुन्छ। प्रतियोगिताबाट पहिले बाहिरियो भने रोहित केही दिन अघि नै खाली हुनेछन्। त्यसपछि उनी भाद्र 2 गते अर्थात् अगस्त 18 देखि सुरु हुने म्याक्स 60मा सहभागी हुन टापु राष्ट्र क्यामनमा जानेछन्। उनी म्याक्स 60 मियामी लायन्समा आबद्ध भएका छन्। उनी कति पैसामा गए भन्ने खुलेको छैन। रोहितको टिमलाई ड्वेन ब्राभोले नेतृत्व गर्नेछन्। त्यस्तै टिममा Shoaib Malik, Ravi Bopara, Corey Anderson, Nikhil Chaudhary, Josh Khan, Chadwick Walton, Jonathan Carter, Gerhard Srimes, Unmukt Chand, Conroy Wright, Mark Taylor, Mohan Manivannan, Asghar Afghan जस्ता चर्चित खेलाडी पनि सहभागी छन्। आखिर के हो त म्याक्स 60? क्यामन टापुमा रहेको क्यारेबियन म्याक्स 60 विश्वभरका स्टार क्रिकेटरहरूको भेट हुने थलो हो। यो प्रतियोगितामा प्रत्येक सहभागी टोलीले 10 ओभर खेल्नेछन्। पहिलो 3 ओभर ब्याटिङ पावर प्लेको हुनेछ। पहिलो 2 ओभरले सर्कल बाहिर केवल 2 फिल्डरलाई अनुमति दिनेछ र ब्याटिङ टोलीले तेस्रो पावर प्ले ओभर 3 देखि 9 का बीचमा लिन सक्छ। प्रत्येक टोलीलाई उनीहरूको इनिङ्सको दौरान 1-2 मिनेटको रणनीतिक टाइम आउट अनुमति दिइएको छ। खेल 90 मिनेटभित्र सकाउनु पर्नेछ। यो समयको सीमितताका कारण यो प्रतियोगिता छिटो छिटो हुनेछ। आक्रामक ब्याटिङ, अनुशासित बलिङ र मैदानमा सुरुदेखि अन्त्यसम्म धेरै परिवर्तन आउने सम्मका खेल हुनेछ। रोहितका लागि यो प्रतिस्पर्धा निकै नयाँ स्वादको हुनेछ, जसले उनको स्लो हुँदै गएको हिटिङ क्षमतालाई तिखार्ने अपेक्षा राखिएको छ।